तपाईँको रोग पनि सिद्धियो, पाप पनि सिद्धियो, कर्स पनि सिद्धियो, दोष पनि सकियो, तपाईँको कन्डमनेसन पनि सकियो, तपाईँको डेथ पनि सकियो। तपाईँ फ्री, तपाईँ फ्री टु लिभ, तपाईँ स्वतन्त्र भएर जिउन सक्ने तपाईँ व्यक्ति बन्नुभयो। अब के गर्ने? म स्वतन्त्र भएको छु। अब म स्वतन्त्र भएपछि मैले के गर्ने? म खुसी भएको छु, म आनन्द भएको छु, म शान्ति भएको छु, मैले आनन्द पाएको छु, शान्ति पाएको छु, मुक्ति पाएको छु, पापको क्षमा पाएको छु, दोषबाट, रोगबाट, श्रापबाट, मृत्युबाट मैले स्वतन्त्र पाएको छु। मैले अब के गर्ने? मैले अब के गर्ने? डान्स गर्ने। हालेलुया। मैले अब के गर्ने? अब मैले गाउने। हामी यहाँ किन गाउँछौँ त आज? रिसाएको मान्छे चाहिँ गाउँदैन है, रिसाएको मान्छे चाहिँ यहाँ आएर नाच्दैन है, रिस उठेको मान्छे कहिले पनि आएर डान्स गर्न सक्दैन हो, किनभने ऊ रिसाएको छ। तर खुल्ला भएको मान्छे, उसलाई भित्रबाट खुसी भएको छ, उसलाई चाहिँ एकदमै आनन्द भएको छ, उसलाई खुसी, शान्ति, आनन्द, उसलाई चाहिँ एकदमै नाच्नलाई, गाउनलाई उसलाई एकदमै के भएको छ, जोस भएको छ। उसले के गर्छ? आराधना गर्छ। हालेलुया। अब चाहिँ हामीलाई के परमेश्वरले छुटकारा दिइसक्नु भएपछि हामीलाई परमेश्वरले आराधना गर्नलाई बोलाउनु भएको छ, उहाँलाई महिमा दिनलाई, उहाँको भवनमा आएर गाउनलाई, उहाँसँग प्रशंसा गर्नलाई। किनभने हाम्रो पापहरू पनि मेटियो, हाम्रो दासत्वको सबै कुराहरू मेटियो, हामीलाई कुनै पनि अब कानुनी दाबीहरू छैन, कुनै पनि दोष छैन, कुनै पनि दोष छैन, कुनै पनि पाप छैन, कुनै पनि रोग छैन, कुनै पनि श्राप छैन, कुनै पनि मृत्यु छैन भने हामी त्यत्तिकै आशिषित भएका छौँ। हामीलाई त्यत्तिकै बाइबलले भनेको छैन, हामी चाहिँ प्रधान पुजारी गिरीहरू हामी बनेका छौँ। अब चाहिँ हामी के गर्ने? हामीले पाएको जीवन अरूहरूलाई यो आनन्द, यो खुसी, यो शान्ति, यो सबै कुराहरूबाट प्रभु येशूले हामीलाई छुटकारा गरिसक्नु भएपछि प्रभु येशूले के भन्नुभयो? अब यसकारण जाऊ र सबै मानिसहरूलाई भनिदेऊ। अरूहरूलाई पनि हामीले पाएको जीवन, स्वतन्त्रता, हामीले पाएको अनन्तताको बारेमा येशू चाहिँ प्रभु र मुक्तिदाता हुनुहुन्छ, उहाँले मलाई छुटकारा दिनुभयो, त्यसै छुटकारा तिमीले पनि पाउनुपर्छ, तिमी मृत्युको आजीवनको डरले तिमी जिउनु हुँदैन भनेर हामी संसारका मानिसहरूलाई सुसमाचार प्रचार प्रचार गर्दै हामी जानुपर्छ। किनभने येशूले हामीलाई भन्नुभएको छ, जाऊ र सारा संसारका मानिसहरूलाई भनिदेऊ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। अनि मैले तिमीलाई जे कुरा भनेको छु त्यो कुरा गर्नलाई सिकाइदेऊ।